ल, आजको वेदर चाहिँ एकदमै राम्रो छ। गुड मर्निङ एभ्री वान, शुभ बिहानी सबैजनालाई। अब म चाहिँ एकछिन सानो कामले गर्दा बाहिर जानु लागेको।
के काम?
खुल्याउँदै छु, म जान्छु। सेन्जोको उयसमा मिटिङमा जानु लागेको बिचरा। सेन्जोको मिटिङमा जानु लागेको। आजको वेदर चाहिँ एकदमै सरर। कोदोको बिरुवाहरू, यतापट्टिको कोदोहरू त ठुलो भएछ त आमा।
मल यता मल थिएन, खोइ के भएर।
ए हो, लु तपाईँ नै पिउने हो?
खोर्ने। बाउ खाँदैन त। बाउको टाउको दुखेर खाँदैन।
ए।
विधि गर्नु पऱ्यो नि, गोड्नु परेन कोदो।
उपरतिर लागेको रहेछ त।
यहाँ बिर्को अनि काम गर्दा लाग्दैन।
लु म गएँ अब। म त आज घरमा हुनुहुन्न कि हो, डुल्नु जानुभयो कि हो भनेको त। कोदो पो गोड्नु हुँदो रहेछ, गोड्नु हुँदो रहेछ।
अनि लुगा पनि भिजेर आइछ है।
अब म त आएर गर्छु। ल, हाम्रो यो साइडको कोदो चाहिँ ठुल्ठुलै रहेछ, यता चाहिँ कोदै सानो सानो भएछ। लु म गएँ ल, आइहाल्छु त्यो सकेर, मिटिङ सकेर 1 घन्टा जस्तो। लु बाई बाई ल। ल, अब हाम्रो मिटिङ चाहिँ त्यहीँ धरान 18को वडा कार्यालयमा छ। अब त्यही हो, अब पीडित मान्छे जो छ अब उसको पक्षमा त बोल्नु पऱ्यो होइन। अब मनमानी टाइप्सको गरेर हुँदैन, थोरै पावरमा छु भनेर आफ्नो पावर देखाएर। यही फिल्डमा, अम्पायर फिल्डमा लागेको धेरै वर्ष भयो। अब त्यसले पनि त्यो ट्रेनिङ लिएको भए केही हदसम्म त्यसलाई धेरै सपोर्ट हुन्थ्यो पछिसम्म के। अब पछि गएर म आफ्नो करियर बास्केटबलदेखि या अम्पायर फिल्डमा गर्छु भने भए त्यो ट्रेनिङले चाहिँ त्यसलाई धेरै हेल्प हुन्थ्यो। तर त्यही हो, नेपालमा त्यही हो के, थोरै आफू पावरमा छ, आफू अलिकति के भन्छ, आफू चाहिँ राजनीतिक दलमा अलिकति पोस्टतिर छ, मान्छे चिनेको छ भन्दैमा अनि त्यसको केही छैन भनेर हेपेर त्यस्तो गरेको हो नि त त्यो दाइले। ल, सबैजनालाई have a great day, सबैको दिन शुभ रहोस्। ल, आत्मरञ्जन एका बिहान बिहान झऱ्यो है, धेरै पछि। लास्ट टाइम स्याटरडे झरेको थियो, त्यसपछि आज।
अनि बाहिर चाहिँ उता कसरी हेर्नु भनेदेखि चाहिँ आफ्नो
मर्निङ गाइस, निन्द्रा पुग्यो?
मर्निङ। निन्द्रा पुगेर फ्रेस भइसक्यो। के हो यार, हिजो त ऊपर जोसेर गएको थियो त।
जोसेरै गएर त फ्रेस भएर आएको त।
एक दुईजना त जोसेको त खै त उठ्दै उठ्दैन।
उठ्दैन। के छ, ठिक छस् त?
अब सुन्नु न, अबदेखि चाहिँ
फर्स्टै तिमीले भन्दा
के गर्छस् त होइन?
कि अबदेखि मिटिङ चाहिँ रातिको 10 बजी राख्नुपर्छ अनि सब तातिन्छ।
म त होइन, आज जसरी आउँछु भने चाहिँ आउँछु आउँछु क्या, आउँछु भनेपछि आउनु परेन।
होइन, जे भए पनि समय।
होइन, त्यहाँ यसो हल्का लुगा सुगाहरू भिजाउनु पऱ्यो त भिजाउनु पऱ्यो नि त, भिज्दै गर्छ, मिटिङ सकिन्छ होइन।
तपाईँ त उठ्नु भएको छ, हुन्छ मलाई थाहा छ।
ल, अब आज चाहिँ यसकै लागि उठेको खास बिहान।
हाम्रो बास्केटबलको लागि।
मेन बास्केटबल त ठाउँमा छ, तेरो लागि उठेको मेन गरी चाहिँ होइन, केही छैन।
होइन, बास्केटबल तर अनि तेरो लागि पनि। म पनि मेरो भाइको लागि नै उठेको, नत्र म सुतिराखेको थिएँ।
हो। यस, गुड मर्निङ आङ्गु। मिटिङको लागि आएको होइन त? हो, खोइ कल्ला, खोइ यसको आफ्नै ड्याड चाहिँ छैन नि।
कल गरौँ न।
कल गर्दा।
ओइ।
यसको ड्याडको ओभर लाग्छ यार।
कहाँ कहाँ जानुपर्ने छ?
मिटिङ छ 10 बजे, ए भोलि 11 बजी अरे, तर ठाउँको नामै कहाँ हो त थाहै थिएन अरे त्यसले।
ओ तेरो साथीले कहाँ पुग्यो भन्नु?
उयो हुन्छ कि केटा
सोध्नै बिर्सेँ अरे।
भर्खर मैले पनि थाहा भएको भर्खरै वडा कार्यालय
थाहा छ नि होइन, लकरमा हालिदिनु न।
ए, आज फर्स्ट मर्निङ कफी चाहिँ आत्मरञ्जनबाटै सुरु भयो।
हाम्रो
बल खान्छ।
अस्ति जस्तो दुई गेममै हार्नु साह्रो गाह्रो पर्छ।
एउटा एन्सर भन्दा क्या फ्रड फिल हो मलाई। हाम्रो दुइटा केसमा मात्र both feet inside the court हुन्छ, के अरे एक्टिभेट सबजना कन्फ्युज होइन तिमीहरू।
ओभर लागे।
चेन्ज गर्दै खाउँ भने अनि चेन्ज गर्दै खाने भनेको होइन मसँग,
के अरे
ल ल।
ओभर लाग्यो त।
पेन्ट एरिया, रेस्ट्रिक्टेड पेन्ट area र ब्याक कोर्टमा भनेको थिएँ राइट क्या हो, सबजना कन्फ्युज क्या।
सबैको स्वाद लिनु पऱ्यो नि त।
कपाल लामो हुँदैछ हो मेरो नि।
लाटे। आज मर्निङ बिहान बिहान भइदियो क्या, मुखै तितो छ त हौ, मुखै
अनि हाम्रो राम्रो हुँदैछ नि हिजो खेल।
डबल ड्रिबल क्या।
तितो भएको त। अब धरानमा बाँकी रहेको फुल टाइम अम्पायर यही थियो, अब यसलाई ट्रेनिङदेखि निकाल्थ्यो।
सन्डेको
हामी सबैजना स्याड छौँ यो कुरामा चाहिँ होइन।
त्यही भएर त्यो कुरा मिलिहाल्छ, त्यसमा मिलेर
त्यसैको लागि खास हामी भेला भएको डाइरेक्ट भन्दाखेरि सानो काम भन्दा यसकै काम हो, यसकै लागि।
ए लाइसेन्स पनि दिने भन्दैछ क्या योपालि, लाइसेन्स दिने भन्दैछ क्या।
अब हामी 11 बजे भन्छ भेट आउँछ होला,
लाइसेन्स लिइरहेको भए तेरो त्यो फेरि लाइफ टाइम एचिभमेन्ट भनौँ न, पछिसम्म तेरो।
तेरो एउटा उयो सिभीमा दामी खाले भरिन्थ्यो भनौँ न दाइ।
आयो भने आउनु त्यसो भए
तेरो यत्रो 6-7 वर्ष दिएको तैँले उयसमा एउटा राम्रो होइन दाइ छाप
त्यहाँ माथि वान टिका
त हुन्थ्यो
बोल्थ्यो नि कहाँ
त्यो कागज बोल्थ्यो। अब यो ट्रेनिङको सर्टिफिकेट भनेको चाहिँ अब त्यो फिफा रेफ्रीले दिएको हो नि त।
ल ल भाइ, तिम्रो आउनु ल।
पहिला हामीले लिएको पनि फिफा रेफ्रीबाटै लिएको हो क्या, 2018मा ट्रेनिङ, त्यसको सर्टिफिकेट छ। प्लस मेरोमा त उयसको पनि छ, नेसनल गेमको पनि छ क्या, नेसनल गेम गरेको सर्टिफिकेट पनि छ। अब हामीले को को गएर गरेको थियौँ भनेर क्या। अब मलाई चाहिँ पुग्यो, अब अम्पायर यत्रो वर्ष गरेँ, दुइटा सर्टिफिकेट छ, मलाई पुग्यो। अब मैले गिभअप पनि दिइसकेको, अम्पायर गर्नु पनि भ्याउँदिनँ।
प्लेयर होइन,
कोही चाहिँ यो
अब त प्लेयर हो नि त।
प्लेयर होइन त। तपाईँको लास्ट गेम त सकियो है, रिटायरमेन्ट गेम
कसरी सक्यो? अब एउटा काठमाडौँ दामी गेम खेल्छु।
सकेको छैन? लास्ट गेम येलो उयो खेल्नुहुन्न दाइ? होइन उयो खेल्नुहुन्न हाम्रो लिग?
म येलो खेलेर सेकेन्ड भएको होइन
होइन हाम्रो लिग नखेल्ने?
ए सेकेन्ड लिग त खेल्दिनँ त्यो म, सानो त्यो लिगहरू चाहिँ खेल्नु भ्याउँदिनँ।
होइन हौ, तपाईँले एउटा टिममा हालिदिन्छु, तपाईँ त्यो टिममा सपोर्ट गरेर खेल्नु न।
त्यो
भइहाल्छ त, खेल्ने हो, खेल्नुपर्छ होइन हाँगो?
दाइ
तर हाँगो पनि रिटायर लिग जस्तो लाग्यो त लास्ट टाइम हाम्रो यहाँ 3 on 3 दामी खेलेर तेरो अनि ह्याप्पी रिटायरमेन्ट भन्दैछ त, कि होइन हौ?
कुनमा रिटायरमेन्ट हो अब, म जतिको प्लेयरै आएको छैन नि, के को रिटायरमेन्ट?
बास्केटबलमा त, बास्केटबलमा सुन्नु न, बास्केटबलमा
हो
म जतिको प्लेयर आएको भए त ल है
ए
कबिने
रिटायरमेन्ट लिने
ल
र म पछि त अनि हामी जस्तो एक्सपिरियन्स प्लेयर त कोही छैन जस्तो लाग्छ मलाई।
हो,
आएको भए त ढुक्कले ल छोड्दै भनेर म
अनि प्राइममा पनि छ हामी।
अब यस्तो भयो क्या।
प्राइममा छ।
अब तपाईँ जतिको प्लेयर म निस्केँ होइन, तपाईँ बस्नु भयो, अब म जतिको पनि आउनु पऱ्यो नि त।
हो, अब तेरै भाइ आउँछ होला चाङ्गु बिस्तारै।
भाइलाई त
चाङ्गु त धेरै कुरामा परिपक्व छ नि, अझै
बाहिर अब
प्राइम खोज्छ भनेर ए ओभर लाग्यो।
अनलाइन किङ हो अहिले,
के हो छोटे,
खै बाइकवालाले तपाईँलाई गिफ्ट छ भनेर दियो।
खोलौँ न, हेरौँ न के हो,
अनलाइन किङ गन्जी क्या,
के होइन हौ, यो कट्टु हो।
हेरौँ न नि।
आमा कट्टु पनि देखाउनु।
ए अन्डी चाहिँ होइन होला है, अनि कट्टु त हाफ प्यान्ट त हेर्नु पाएन त।
गन्जी होइन हाफ प्यान्ट पनि होइन,
खै मलाई थाहा छैन है, त्यो मैले झलक्कै हेरेको थिएँ कि दाइ जिममा लाउनुको लागि कस्तो छ, जोतको छ भने यहीँको यहीँ गिफ्ट हुन्छ।
गन्जी हो कि हाफ प्यान्ट हो?
ला सुभाषले पाउला जस्तै छ यार।
स्विमिङको सुना
पातलो छ कि हो? ए चात न के हो, आम्मा, पुरै प्लास्टिक चाहिँ भान्जालाई दिनु लागेको जस्तो के के राख्नुलाई।
ए होइन हौ, बिस्तारै खोलौँ भनेको न। ला के हो यो त? केही छैन। यसलाई यसलाई रनिङ हान्दा दामी हुन्छ।
होइन लाउनु मिलिहाल्छ त। ए स्याटरडेको लागि हो? हो।
ला यसमा त दाइ अनि सबै एसएस सबै देख्छ नि त खिचेको।
छ्याल्याङ देख्ने रहेछ त।
यो तपाईँले लाउँदा चाहिँ उपर देख्छ,
ए त्यो मलाई लामो हुन्छ।
साइडबाट यत्रो उठिरहेको क्या।
ल हामी चाहिँ लाग्यौँ यता यता हौ, हेट तेरिका जे पाइदिए। हामी चाहिँ अहिले 18 को वडा कार्यालय जाँदैछौँ। त्यहाँनिर हाम्रो यता माथि सानो मिटिङ भनौँ न, अब पीडितले चाहिँ न्याय पाउनु पऱ्यो होइन।
सानो उयो मिटिङ छ भने आउनु परेन क्या।
पीडित चाहिँ हाम्रै भाइ हो सेन्जो। अब त्यसकै लागि हामी दुई चार शब्द बोल्नु लागि जाँदैछौँ। अब मेन गरी अब त्यो त्यस्तो कुरामा अब हामी बोलेन भने सधैँ दबाएर राख्छ क्या। अब पावर भनेको राम्रो कुरामा लाओस् न, यस्तो जोतको कुरामा लगाएर हुन्छ।
अब कमेन्ट पनि जस्टिस फर सेन्जो हुनु पऱ्यो क्या कमेन्टमा पनि क्या।
हो हुनु पऱ्यो। अब यत्रो ट्राभल गरेर काठमाडौँसम्म पुग्यो होइन, लास्टमा गएर चाहिँ उसको जतिको पावर लगाएर उसलाई के कुरामा चित्त नबुझेको, अनि उसले त्यहाँ भनसुन गरेर के अरे फर्काइदियो क्या धरान। अब यो ट्रेनिङ लिएको भए पछि गएर फाइदा त हाम्रै बास्केटलाई हुन्थ्यो, हाम्रै धरानको बास्केटबल, हाम्रै नेपालको बास्केटबलमा त्यसले कन्ट्रिब्युट गर्थ्यो त्यो सिकेको कुरा। तर सिक्नै नपाइकन त्यसलाई फर्काइदियो क्या। अब टाइम गयो, मनी गयो, समय गयो, अब त्यसले के सोचेर गएको थियो त्यो कुरा त पाएन नि त त्यसले, होइन छोटे?
हजुर
हो त्यसको लागि नै हामी यता हो, आम्मा छोटेलाई केही थाहा छैन सर।
होइन हौ, हल्का यसो तपाईँ बोल भनेर घुमेको।
ल यही हो हाम्रो 18 को वडा कार्यालय चाहिँ, जस्टिस फर सेन्जो, यसको लागि आएको हामी।
एभ्री वान बास्केटबल हो होइन। सेन्जोको ड्याड भर्खर यसले चाहिँ सबलाई पर्खाएर के भएको, अलिक ह्यान्सी हुनु आमा फेरि अझै पनि क्या
लुक्स त भर्खर उठेको नै छ क्या।
होइन, लुक्स त ओभर बा।
हेर्नु न अनुहार सपनामा हो 5-6 ठाउँ पुरै।
ल जाउँ जाउँ जाउँ। आफ्नो सनको वास्तै छैन तँलाई।
यो मिटिङ नै मैले सेट गरिरहेको छु, कस्तो
दसैँ दसैँ हिजो पनि डेन्जर चुना लाग्यो, आँखा पनि यस्तो हुनु आमा बर्थडे भयो। एकचोटि आउँछ होइन वर्षमा, के को चुना हो, कहाँ बियर खाने होला भन्यो नि त
चुना लगाएर चुना लगायो भन्छ। के अरे बलै उडाउनुहुन्छ नि त हौ तपाईँ, गाह्रो भएको आमाले हो।
होइन।
हेर्नु न।
ऊ सर्वले डक्टर गरेर दिदीलाई दबाई मागिदिइसक्यो त होइन, आनै हो।
तर मेरो आमा आएको रहेछ, थाहा पाएँ मैले। यो आना आएको रहेछ त। यो आनालाई चाहिँ के भन्छ थाहा छ?
त्यस्तो हो क्या, किन आना आयो थाहा छ? बर्थडेको दिन बर्थडे ढाँटेर बसिरहेको थियो नि त, भोलिपल्ट त हामीले बर्थडे आएको होइन। मेरो सबै कुरा सकेर आइसकेँ। अब पीडितले चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो कुरो। अब त्यसले खर्च गरेर आफ्नो टाइम म्यानेज गरेर गएको थियो नि त, हो त्यही कुरा। अनि सानो इगोले गर्दाखेरि चाहिँ त्यो दाइले नचाल्नु पर्ने कदम चाल्यो। अब उसलाई रिग्रेट चाहिँ भयो, तर पनि खै अनुहारमा त्यस्तो रिग्रेट त छैन। अब त्यस्तो मान्छेहरू जताततै हुन्छ, आफ्नो लाइफमा भेटिन्छ। अब त्यस्तो मान्छेलाई चाहिँ हामीले इग्नोर गरेर हिँड्नुपर्छ। त्यो दाइलाई चाहिँ इग्नोर गर्ने खालकै बेहोरा छ। खै अब के गर्छ होइन। अब उसले चाहिँ सक्दो म चाहिँ अब भाइको अब ट्रेनिङको लागि गएको थियो, एक दिन चाहिँ एटेन्ड गर्यो त्यसले त्यो अम्पायर क्लिनिक, त्यसपछिको 2 दिनको ट्रेनिङ त लिएन। तर पनि हाम्रो भनाइ चाहिँ के, अब त्यत्रो गइसक्यो होइन, त्यसले यत्रो 6-7 वर्ष बढी कन्ट्रिब्युट गरेको छ बास्केटबललाई होइन, अम्पायर गरेर। हाम्रो भनाइ चाहिँ त्यसले त्यो ट्रेनिङ क्लिनिकको चाहिँ सर्टिफिकेट पाउनुपर्छ भन्ने हाम्रो सबैको भनाइ। अब उसले पहल गर्दैछ, जो मान्छेलाई उसले कल गरेर चाहिँ त्यसलाई फर्काइदियो त्यही मान्छेलाई पहल गर्दैछ। अब के गर्छ होइन, अब केही न केही त हुनु पऱ्यो भनेर हामीले त्यही भनेको छौँ। अब हात सात मिलाएर दुईजनाको कुरा पनि सर्ट आउट गरेको छौँ। अब तर अब लास्टमा गएर त्यो पीडित भएको छ, त्यसले चाहिँ त्यो अम्पायरको क्लिनिकको सर्टिफिकेट चाहिँ पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। अब के हुन्छ थाहा छैन। म पनि घर आएँ, अब आमा बाबा पनि खाना खानु लाग्नु हुँदै रहेछ, म पनि खाना खान्छु ल तपाईँहरूसँगै। ल के दाल रहेछ, के हो यो?
टफु।
टोफु मिङचिङ।
मिङचिङ मिङचिङ। मिङचिङ पनि भन्छ, टफु पनि भन्छ।
ए सँगै बसेर खाना खाने।
ल अलिक छ नि, आधी भोलि मात्रै गर्ने,
सक्नुभयो तपाईँहरूको काम? ए ल बिस्तारै बिस्तारै
घाममा को गर्छ।
है त पनि हो। भोक मिठो हो क्या, भोक लागिरहेको, कस्तो मिठो भएको, दाल र भात मात्रै खाएको नि।
भोक ए दाल र भात त्यत्रो
होइन फर्स्ट गाँस चाहिँ दाल र भात मात्रै गरेँ त मिठो क्या।
भोक मिठो कि रोटो मिठो भनेको उखान थाहा छैन।
भित्र बिम्जिँदै यो आइरहेको थियो, फेरि हिँड्यो।
ए मलाई पनि दाल आमा।
ल
हिजो ऊ हाम्रो सोताङको बर्थडे थियो र बर्थडे खानु गइहालेको तल, थोरै मात्रै हालेको जस्तो गर्नु ल।
ए हो
दाल चाहिँ मलाई अलिक बेसी नै चाहिन्छ क्या, झोलझालै खाने बानी छ नि त, त्यही भएर।
सानो खोइ नि यो त कम्ती रहेछ नि।
जुरे
छ।
कोकेर खानु भनेर तिनवटा त
भेटेँ भेटेँ, बाई बाई ल।
ल भाइ
तपाईँ त घुमेको घुमेकै चिन्डेरा पनि पुगिआउनु भएछ
पुगेर आएँ त।
रातिको 1 बजी अरे, डर लागेन फर्किँदा?
टेम्पो रिजर्भ लागेको थियौँ भाजु, दुईवटा टेम्पो।
मजाले खानुभयो?
म त मासु खाइनँ भन्छु झन्।
त्यही त, जे पनि जे खानुपर्ने खानु पर्ला नि त।
खाएँ,
कस्तो वेदर कस्तो थियो? चिसो थियो राति?
चिसो थियो,
चिसो हुन्छ है चिन्डामा?
चिसो चिसो हुँदो रहेछ।
चिसो चिसो हुन्छ,
माथि तल बस्दा त चिसो हुँदो रहेछ।
हावा आउँछ नि त सर होइन।
अब आज कहाँ छ तपाईँ, कतातिर लाग्ने?
कतै नलाग्ने।
ज्यादै डुल्नुभयो है?
अब एकछिन वाक चाहिँ जाने।
बिहान जानुभयो?
बिहान एकछिन गएँ।
तर होइन, बिहान तपाईँ त्यत्रो काम गर्नुभएको छ, अलिकति एक्सर्साइज त भइरहेछ नि त।
होइन, जानु त गएँ।
ल है,
अहिले पनि जाने एकछिन।
ल
अहिले घाम, मेरो छाता छैन।
ल ए लागेँ म पनि जिम जाने।
ल ल बाई।
लु बाई बाई, सी you है भरे।
See you, see you,
ल
see you,
see you see you see you होइन, म चाहिँ अब जिमतिर लागेँ।
see you, see you, see
सी you आमा, see you see you see you.
you, see you.
जिमतिर लागेँ। अब पेट्रोल पनि सकिरहेछ। आजको वेदर ठिकै ठिकै छ, घाम चाहिँ लागिरहेछ तर त्यस्तो गर्मी पनि छैन, शीतलै छ। यस्तो छ है। तपाईँहरूकोतिर चाहिँ वेदर कस्तो छ है कमेन्ट गर्नु होला। हाम्रोमा चाहिँ ठिक्कको घाम पनि छ तर त्यस्तो पोल्ने खालको घाम छैन। लु जिमतिर लाग्यो है गाइज। ल stay fit, stay healthy, take care, love you all. यो ठाउँमा चाहिँ केटाहरू किन उभिरहेछ भने यहाँनिर चाहिँ आत्मरञ्जनको लाइब्रेरी बनिएछ होइन।
सुन्न, यता देखाउनु, यता यता वरिपरि।
कता हो? हो, यो घरलाई चाहिँ मजाले रेनोभेट गरेर यहाँ
यहाँ चाहिँ लोकेसनहरू सबै।
यो आत्मरञ्जनकै अगाडिकै, आत्मरञ्जन भयो, आत्मरञ्जनकै अगाडिको यो सानो एकदम ओल्ड पुरानो
21 साल।
यहाँ पुरा सब अवलोकन भइरहेछ। यहाँ चाहिँ चाँडै आत्मरञ्जनको लाइब्रेरी बनिँदैछ, त्यसको लागि नै उहाँहरू सबै कुरा चेक जाँच गर्नुहुँदैछ। के हो सानो सानो माछाहरू पनि रहेछ यहाँ।
है।
खोइ त यो अब कहिले रेनोभेट गर्छ यस्तो छ। हाम्रो केटाहरू कता छ हौ? आम्मा यिनीहरूले त कस्तो, आम्मा यिनीहरू कसरी कहाँ छिरो हौ? हो यो पुरै अब फाड्ने होला नि त होइन? कस्तो अप्ठ्यारो यहाँ आउनु नि।
हजुर,
यो अब कहिले हो यहाँ यो घाँस सास?
के फाड्ने भनेको? ए, घाँस चाहिँ रुख त कहाँ हो? रुख भन्नु
रुख त चाहियो नि त, रुख बिरुवा त चाहियो। ल यो कहिलेबाट सुरु हुन्छ अब?
यो
आजबाटै हो?
कमाउनेलाई सोध्नु नि, कमाउनेलाई सोध्नु।
हो।
अब सुरु बिस्तारै हुन्छ, अब अहिले हुँदैछ सबै कुरा होइन। तर यो मेन चाहिँ के हो, के भन्नुभयो हौ तपाईँले?
मैले चाहिँ यो चाहिँ आत्मरञ्जनको लाइब्रेरी बनिँदैछ भनेर भनेको।
अनि त्यति मात्रै भन्नुभयो?
अँ त्यति मात्रै अहिले चाहिँ। किन भन्न त,
अब ठिकै छ होइन, मैले सोधेँ भनेर। त्यो पख्नु के आत्मरञ्जनबाट कल गर्छु। हेलो,
हल्का एकछिन तल देखाइदिइराखौँ न त।
चस्मा लाउनु पर्ने हो।
कल गर न, नम्बर छैन नि त्यहाँ,
म पेट्रोल लिन आएको यहाँ केटाहरूको यसो डक्टर देखेर छिरेको के हुँदैछ भनेर होइन।
पानी नै चढेको छैन, त्यो
आम्मा कस्तो दामी देखेको फेरि यार,
हेऱ्यो होला नि।
ल, कस्तो दामी देखिरहेको।
दामी देखिरहेछ। लाइक अब यस्तो लोक यस्तो के के हो होला यो भन्न त, मैले बुझेको त्यति नै हो।
अब हामीले चाहिँ हामी अब soon we are opening community library होइन, आत्मरञ्जन बाई आत्मरञ्जन।
कम्युनिटी लाइब्रेरी आत्मा
अनि अब यहाँ चाहिँ हामीले लाइब्रेरी, अब हाम्रो यो भिन्टेज घरलाई आन्टीको पर्मिसन लिएर होइन, अनि पर्मिसन ग्रान्टेड भएर चाहिँ अब हामी लाइब्रेरी यहाँ गर्नु खोजिरहेको छौँ, कम्युनिटी लाइब्रेरी।
भेरी सुन
अनि मेन थिङ चाहिँ यो लाइब्रेरी चाहिँ निःशुल्क, फ्री हो।
निःशुल्क।
हामी चाहिँ लाइक यो चाहिँ this not business purpose, यो चाहिँ फर the community. अनि यसमा चाहिँ हामीले फन्ड रेज गरेर नै गरेको हो। यो चाहिँ लाइक अर्गनाइजेसनबाट गरेको, इन्डिभिजुअल होइन। अनि हाम्रो चाहिँ अब हामी नै हो अर्गनाइजेसन भनेको, तपाईँ हामी एभ्री वान जसले सपोर्ट गरिराख्नु भएको छ। अनि त्यही भएर चाहिँ अब लाइब्रेरी खोल्छौँ। एन्ड हामी लाइब्रेरीमा चाहिँ डिफ्रेन्ट क्याटेगोरीको बुकहरू राख्छौँ। अब not only fiction बुकहरू मात्रै हुँदैन, हामी चाहिँ science and technology, medicine, law, sports, arts होइन, ड्रिमर एचिभरहरूको लागि जुन चाहिँ यहाँ आएर पढेर आफूलाई लाइक
A डाउट भएको कुराहरू क्लियर गरोस्।
क्लियर गरेर यस त्यस्तै।
त्यस्तै त्यस्तै
अनि इन्क्लुडिङ अब यसमा चाहिँ एडिसनल चाहिँ के छ भने भित्र चाहिँ, भित्र बाहिर पनि, बाहिर सिटिङमा गर्छ। एन्ड Then भित्र चाहिँ अलिकति सानो स्पेसमा 13-14को स्पेस बनाएर एउटा सेमिनार हल पनि हुन्छ।
यतातिर सब यो।
त्यहाँ चाहिँ लाइक फ्री अवेरनेस प्रोग्रामहरू भइबस्छ।
ए
I mean कस्तो भने जस्तै ब्रिटिसको डक्टर, ए ब्रिटिस अरे घोपाथ्यामको डक्टरहरूले यहाँ आएर free dental checkup as a intern कम्युनिटीको मान्छेहरूलाई। एन्ड then त्यो नाक कान घाँटी चेकअप पनि गर्छ नि, के भन्छ ENT कि के भन्छ
ERT something के भन्छ, ENT।
त्यस्तै। अनि हो त्यस्तो चेकअप एन्ड
ए सामान्य अब यसो रोगहरूसँग कसरी चाहिँ हामीले घरबाटै सुरुमै होइन उपचारहरू
या अनि त्यस्तै पेन्डेमिकहरू डेङ्गुहरू भयो भने अवेरनेस प्रोग्राम हुन्छ, ड्रग अवेरनेस प्रोग्राम, त्यस्तो त्यस्तैहरू भइरहेको हुन्छ। सो अब यो चाहिँ फर the हाम्रो धरान, फर एभ्री वान होइन।
धेरै सोच्नु
अनि
not only Dharan, तपाईँहरू बाहिर बाहिर आएर पनि होइन यहाँनिर भिजिट गरेर तपाईँहरूले पनि के कस्तो हो बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
बाहिरबाट आएर पनि if कोही कोही त झन् डेन्जर प्रेमी हुन्छ नि त, अनि एकदम डेडिकेटेड हुन्छ। अनि कोही कोही कस्तो खतरा एचिभमेन्ट गरिसकेको मान्छेहरू पनि आएर चाहिँ लाइक यहाँको फिल्डको मान्छेहरूलाई यहाँ प्रेजेन्स भएर चाहिँ लाइक उनीहरूलाई मोटिभेट गर्न सक्छ।
उनीहरूलाई मोटिभेट।
उनीहरूको प्रेजेन्स चाहिँ it's very valuable नि त। अब कता कता हुनुहुन्छ तपाईँको भ्लगबाट कसले हेर्नुहुन्छ, प्लिज do visit बनिसकेपछि।
ल कति समय लाग्ला त अनुमानी?
एन्ड
2 महिना
अब let's see, किनभने हामी अब यो भाद्र सेकेन्ड विकदेखि चाहिँ I guess सासानो कामहरू स्टार्ट हुन्छ, जस्तै लाइक क्लिनिङ एन्ड पेन्टिङ अथवा मेन्टेनेन्स सम फ्यु पार्ट्स।
स्टार्ट गर्ने क्लिनिङ।
अनि त्यहाँदेखि चाहिँ सायद फुल्ली अपरेसनल्ली चाहिँ लाग्छ हामीलाई यो भाद्रमै हुन्छ, तर
ए विन्टरतिर होला हो।
भाद्रमै हो मेन चाहिँ, this month नै हुनु चाहिँ।
ल ठिकै छ,
तर अलिकति अब हाम्रो अर्गनाइजेसनबाट त्यो अलिकति स्लो चाहिँ हुन्छ।
म्याप
अब ड्याङ्ग इन्भेस्ट गरेको भएर एक महिनामा बनाइदिइहाल्छ।
बजेट झर्नु पऱ्यो। सेल्फ मान्छेले आफै डाइरेक्ट गरेको भए
हामी स्वयं खट्छौँ, बिस्तारै पेन्टिङ लाउँछौँ, बिस्तारै बिस्तारै हुँदैछ।
त्यसको लागि त बजेट झर्नु पऱ्यो, समय लाग्छ बजेट झर्नु होइन।
समय लाग्छ।
ल उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ पछाडि नाप्ने साप्ने होइन के कस्तो।
अनि उहाँहरू चाहिँ डिजाइनरहरू हो, आर्किटेक्चरहरू, अनि स्ट्रक्चर सिस्ट्रक्चर सबै गर्नुहुन्छ।
ए
उहाँहरूको कम्पनी छ।
ए उहाँहरूले सिटिङदेखि लिएर हरेक कुरामा।
अनि उहाँ चाहिँ धरानबाटै, अनि उहाँ चाहिँ अब एकदम राम्रो छ उहाँको ह्यान्ड स्किल अब एभ्रिथिङ।
ए धरानबाट हुन्छ। ल भनेपछि मैले देखिरहेको छु उहाँले त्यहाँ नक्सा
देखाइदिउँ न त एकैचोटि कस्तो
दाइ आउनु न यहाँ एकताल इन्ट्रोडक्सन गर्नु
कोरिराख्नु भएको छ होइन। ल
इन्ट्रोडक्सन गर्नु न त।
भ्लग पो हो।
ल नि।
ल हजुरको नाम? ल नमस्ते।
नमस्ते, नमस्कार।
अनि दाइको चाहिँ लाइक दाइको एकदम स्किलहरू राम्रो छ दाइको यहाँ चाहिँ। दाइ तपाईँको कम्पनीको बारेमा थोरै भनिदिनु।
नमस्ते।
नमस्कार, मेरो नाम पारसमणि राई हो।
हजुर हजुर हजुर।
म पेसाले आर्किटेक्ट हो। अहिले चाहिँ हामी architecture firm studio Dharan architects and interior भनेर रन गर्दैछौँ।
ए हजुर हजुर
अनि आजको लागि चाहिँ हामी यहाँ यो घरलाई चाहिँ रिभाइटलाइजेसन गर्न आएको हो।
हजुर।
प्राविधिक भाषामा चाहिँ यसलाई रिभाइटलाइज भनेर भन्छौँ।
ए
अनि यहाँ हाम्रो कविन सर, उहाँ सरहरूले चाहिँ अब यसलाई चाहिँ कम्युनिटी लाइब्रेरी जस्तो तरिकाले हेर्दै हुनुहुन्छ क्या।
हजुर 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 त्यही भएर
अनि it's a good thing, पुरानो घरलाई यसो नयाँ लाइफ नयाँ तरिकाले प्रयोग गर्न पाउँदाखेरि यताको समाजलाई पनि केही राम्रो सन्देश हुन्छ।
हो राम्रो हुन्छ। हजुर हजुर
एक्ज्याक्टली,
जस
काम ठिक छ,
दाइको पनि काम ठिक छ।
राम्रो भएर
सो दाइको उयोहरू प्रोजेक्टहरू हेर्नु भने उहाँहरूले राम्रो राम्रो कामहरू गरिसक्नु भएको छ। सो if तपाईँहरूलाई कसैलाई through vlogs please do contact हाम्रो दाइलाई।
एकचोटि होइन उहाँको काम एकचोटि मौका दिनु होला उहाँलाई काम गर्न।
होइन उहाँको स्केच देखाइदिनु न, केही चाहिँदैन,
ह्यान्ड स्केच
काम बहिनी छ।
ह्यान्ड स्केचहरू नै खतरा बनाइदिनुहुन्छ।
यो स्केलले तानेको भन्दा सिधा छ।
ए
अनि उहाँहरूको टिम छ, सो उहाँहरूको चाहिँ टिम हो।
उहाँहरूले देखिरहेछु मैले। ल
त्यस्तै छ है।
ल राम्रो राम्रो कुरामा सबैको साथ सपोर्ट चाहियो है हामीलाई होइन। अझ तपाईँहरू को को हुनुहुन्छ भ्लग मार्फतबाट पनि सपोर्ट गर्न चाहनुहुन्छ एज अब तपाईँहरूको केही आइडिया सेयर गरेर या हरेक कुराले हुन्छ नि त सपोर्ट त जुनै तरिकाले
जुनै तरिकाले सपोर्ट गर्नु
जुनै तरिकाले हुन्छ, लाइक फाइनेन्सियली मात्रै हुँदैन सपोर्ट।
हो।
मैले भने त कोही तपाईँको भ्युवर्सहरू राम्रो एचिभमेन्ट बोक्नु भएको छ भने उहाँहरूको प्रेजेन्स नै इम्पोर्टेन्ट हुन्छ हामीलाई।
फाइनेन्सियली मात्रै होइन। हो त्यही हो, आएर यसो पछि गएर बनिसकेपछि तपाईँहरूले आएर चाहिँ होइन यहाँ भिजिट गरेर सपोर्ट गर्न सक्नुहुन्छ।
So yeah yes,
Yes, let's go.
let's go.
Let's go.
के भन्नुहुन्छ होला नि त?
दिएको ल हेलो एभ्रिवान, अब आज चाहिँ मेरो ब्याक डे, त्यही भएर मैले चाहिँ रोइङ एक्सर्साइज चाहिँ कुनै पनि तपाईँहरूले जुनै पनि गर्दा हुन्छ क्या, ब्याकको थिकनेसको लागि सबभन्दा बेस्ट चाहिँ अब रोइङ एक्सर्साइज हो। अब कोहीले डम्बेल रोइङ चलाउँछ होइन, कोहीले ब्यान्ड ओभर रो चलाउँछ या केबल सिटेड रो जे चलाउँदा पनि भयो क्या। ब्याकको मेन चाहिँ फिटनेस होइन, अलिकति यसको लागि चाहिँ रोइङ।
आपा
अनि यसलाई कसरी पर्फर्मेन्स गर्ने, अब हेभी वेट नजाँदा हुन्छ, मैले पनि एकदम ठिक्कको वेट चलाउँछु, जम्मा 50 केजी छ टोटल यो होइन। यसको लागि चाहिँ फर्म चाहिँ इम्पोर्टेन्ट छ क्या सबैभन्दा, इन्जुरी नहोस् मेन गरी होइन। सो सुरुमा बिस्तारै ब्याक हुने, ब्यान्ड हुने, स्टप, रोइङ, होल्ड, कन्ट्रोलमा छोड्ने, अप, 1 छोड्ने फेरि बिस्तारै छोड्ने।
आम्मा चिरेको। Lovely coach, lovely.
भन्ने कुरा के होइन, तपाईँहरू चाहिँ फर्ममा फोकस गर्नु, वेटमा भन्दा पनि। तपाईँहरूको फर्म करेक्ट छ भने लाइट वेटले पनि तपाईँहरूको बडी चेन्ज हुन्छ।
लभली।
ल, यो चाहिँ मेरो डिनर भन्दा पनि भयो, लास्ट मिल भन्दा पनि भयो। वर्कआउट सकियो। वर्कआउट पछि मेरो चिकन ब्रेस्ट अनि चारवटा एग यति खाएर घरतिर जान्छु। मेरो वर्कआउट पनि आज मजा भयो, दामी गरेँ मेरो वर्कआउट पनि। ब्याक र बाइसेप थियो, सक्यो। अब यति खाएपछि चाहिँ जिउ बनाउनलाई चाहिँ जिम सँगसँगै यो चाहिँ इम्पोर्टेन्ट छ है, डाइट। Cheers guys. मिठो। यो खानु चाहिँ गाह्रो हो। वर्कआउट अब एक्सर्साइज त सबैले गर्छ नि, एक्सर्साइज पछिको यो डाइट चाहिँ पेल्नु अलिकति रुच्दैन, यो चाहिँ जबरजस्ती रुचाउनुपर्छ है।
भनेको क्या।
भित्रतिर फिट चाहिँ यहीँदेखि गरिदिन्छु। आम्मा, मलाई पनि लैजा न हौ।
होइन, साथीभाइहरूसँग जान आँटेको।
ए के हो, यसको त अर्कै छ त हौ, साथीहरूसँग जानु लागि भन्छ, हामी त यहीँ छौँ त हौ।
होइन, भाइ हो, लौरे भाइहरू अब यता के हुन्छ, एकजना जाँदैछ त।
को ए हो?
Get up king.
Get up king.
के हो साँच्चै?
आम्मा यार, ओ पर हेन्सी भएर एक्कासी कपाल सपाल कोरेर ज्यादा। अर्को पालि चाहिँ मलाई पनि लैजा है, तर भाइहरूसँग चाहिँ होइन, युद्धै हुन्छ, हामी मात्रै भन्नु खोजेको, फेरि अर्कै नसोच।
हामी त स्याटरडे छ त।
हामी स्याटरडे जानुपर्छ। जाने बेला पनि अफिस चाहिँ खोलिदिइहालेको। ल है, मजाले
हिजोको भ्लग आज हालिसक्नु भयो? खगेन दाईको डान्सवाला भ्लग।
हालिसकेको त।
खगेन दाई जस्तो डेन्जर डान्सर त
ए
देऊ न मलाई पनि त्यो लस्सी, लस्सी देऊ त, सुगर फ्री छ भने।
दाइ, केन्जीलाई पनि कति धेरै मान्छेले खोज्छ नि।
खोजिरहेछ।
हुँदैन।
के हो, एक्कासी काली देखेँ त हौ।
काली मेरो यस्तो हुन्छ नि, घाममा कुदेको एक दिनको भोलि
अँ
दाइ,
पोट पोट थर्ड डेदेखि पुरै अब फेरि ढुङ्गा साफ।
यसरी खिच्दा चाहिँ फोटो आउँदैछ, लाइटको मुनि बसेर है कि हो।
बामो
अब त सक्यो, भ्यामस पनि सक्यो, सु पनि सक्यो, सबै सक्यो।
ओ यो जर्सी त नलाउनु हौ।
किन नलाउनु तपाईँ पनि?
मलाई फुटबलको जर्सी लाउनै छोड्यो।
मैले
म त छोड्दिनँ नि त,
होइन दाइ?
हो।
मेरो त मनमै छ, मुटुमै छ।
ल ल
युएसदेखि
माछा हेर न स्टिभ,
ल, यहाँ दाइको लाइभ सँगसँगै फिस पनि आइसक्यो।
छोड त स्टिभ, माछा हेर न, यो माछा कस्तो दामी छ, देख्दैन क्या हो मामा तल।
अनि लाइभमा चाहिँ फेरि हाम्रो ब्लडी छ है।
ल
दाइको त प्राइभेसी क्लास पो रहेछ त यार। हो ब्लडी।
देख्यो माछा?
ल रोटी आयो, अनि हाम्रो ज्वाइँ साहब पनि आउनु भएको छ आज चाहिँ।
यो माछा डेन्जर छ नि, 112 ग्राम प्रोटिन इन्टेक हुन्छ यहाँ।
अब पहिलासम्म चाहिँ भाइ थियो, अहिले चाहिँ ज्वाइँ साहब। अब होइन, दिवस दाइको ज्वाइँ, हाम्रो पनि ज्वाइँ गायब छौ।
क्यालोरी चाहिँ धेरै।
अनि के गर्नु त, ज्वाइँ टाइप्सको भइसक्यो, अनि भाइ जस्तो छैन, गायब भएको भएको होइन कबिन?
के भनेको हजुर?
अब त सुरज त ज्वाइँ हो नि त हाम्रो, दिवस दाइको ज्वाइँ हाम्रो पनि ज्वाइँ भनेको क्या।
हो हजुर,
खाइदिउँ न हौ, भोक
खाना हाल्नु न। बहिनी माछा खोइ अर्को क्या
उपर माल आयो त, माल डाइट सब।
होइन, युएसदेखि के लिएर आउनुहुन्छ क्या भाइलाई भनेर।
स्कुटी बिग्रेर टेन्सन भइरहेको थियो, यहाँ दाइले फिस खाएर अब रिल्याक्स हुन्छ।
धन्न व्यवस्था हुनुहुन्छ।
के अरे?
फुल हुनुहुन्छ क्या,
फुल त चाहिएको
र त व्यवस्था भएर ढुक्क।
व्यवस्था हुनुहुन्छ क्या धन्न।
केमा?
जिन्दगीमा फुल त चाहिएको, फुल ल्याइदिनु न। राम्रो।
कबिन ओइ, त्यो हटा न।
ल 108 जनालाई हाम्रो लाइभमा स्वागत छ है। हामीसँग स्टिभ भाइ छ, कबिन छ, म छु,
साइड साइडमा केटाहरू पनि छ।
साइड साइडमा सन्दीप भाइ छ, मेरो ज्वाइँ सुरज पनि छ,
ज्वाइँ र भाइ छ, अनि हाम्रो ज्वाइँ पनि हुनुहुन्छ।
सन अफ टेक बहादुर पनि आएछ फेरि हाम्रो भाइ दावा।
हाम्रो आउँछ सिधै।
दाइ त्यो डिलिट गर्नु अरे दाउलाई यार, अश्लील फोटोहरू।
पुगेन के भयो?
ज्वाइँ पनि आयो यार।
तँलाई त के हो, हाँगो त डाइरेक्ट आउँछ त, केही नभनिकन भन्दैछु त अहिले।
यहाँ म त नि, मै त हो नि सुरुमा प्लान बनाउने।
स्टिभ अहिले कुन ठाउँमा हो?
त्यो हानिदिउँ न।
यहाँ न, यहाँ छ त।
ए, मिनालाई च्यालेन्ज हानेको डान्स हो दाइ त्यो।
निनाले चाहिँ आम्मा, दामी छ यार फिस।
हाम्रो आउनु भने कति तिर्छ आज स्पोन्सरै हाम्रो।
हो र? के हो, हाँगोको बर्थडे हो?
बर्थडे त सुरक्षा हो।
बर्थडे आउनु आँटेको छ त्यसको।
बर्थडे गइसक्यो।
कसको बर्थडे?
चुप। चुप, भदौ भर्खर सुरु। भदौ 11मा हो दाइ बर्थडे।
हो ला, यसको त प्री बर्थडे हो कि हो त?
प्री बर्थडे हो यो।
ल, ह्याप्पी बर्थडे हाँगो।
प्री बर्थडे हो साथी
सन्जयको बर्थडे कहिले हो?
बाबा।
अहिले वैशाखमा खाइ सकिसकेको होइन?
सबै ठिक छ नि होइन मेरो भाइ?
खान नि।
ए उता चोपको।
हो, यति हो। हड्डी निकाल्दा ल, कसरी निकाल्छस्?
हड्डी?
तैँले ओभर बलिष्ठ।
आउँछ होइन, हड्डी
यो माछामा राम्रो छ नि।
निस्किँदैन?
भाइ, प्रोटिन।
निस्किन्छ।
अब
है।
अनि मिठो पनि छ फेरि।
हड्डी चाहिँ हुन्न।
ठिक छ, यसलाई निकालौँ न यसो होइन, यस्तो गरौँ।
अरू होइन।
अब होइन दाइ, कबिन त बोल्दैन नि खान थालेपछि। जसले जसले बोलायो पनि बोल्दैन यो।
होइन। जस काँडा त्यस्तो हुँदैन भाइ।
होइन हौ दाइ, पूजा मलाई चिन्नुभयो अरे।
मिसाएर कस्तो दामी भयो।
देख्यो भने चिन्छु होला पूजा।
यस्तो हो क्या, खोइ यो।
दाइ आउने माछा हान्नुपर्छ अब तपाईँ कहिले आउने अरे? हामी मनाङ, तपाईँ मनाङ टुर भ्याउनुहुन्न?
यस्तो हो क्या, यहाँ हाल्ने हो। यस्तो चाहिँ हो क्या।
होइन, तपाईँ मिस नहुने सेटिङ गरिहाल्छु त म, होइन दाइ? समय म मिलाइहाल्छु त त्यसरी नै। ए।
डार्क रोस्ट हाने यार।
कसम दाइ, मैले त्यस्तै तपाईँले किन यता हेर्नुभएको भन्नु न।
म मेरो जहिले किन त्यस्तो भन्दा
दाइले यार, यो बिरालो मोटाएको भनेको यार।
म तिमीलाई त्यस्तो भन्छु?
सोध्दै सोध्दिनँ नि त, यो चाहिँ यस्तो छ क्या, यो यस्तो छ क्या।
दाइ भन्नु नि, तपाईँले हेर्नुभयो कि भएन?
के हो यार, आफ्नै साथीले यस्तो भन्छ तँलाई यार।
यता हेर्दै भन्नुहुँदै थियो क्या, अनि मैले के भन्नु?
म त अन्डा नखाएर त बनाएको थियो।
अन्डा होइन, मासु त्यतिकै ज्यान बनिन्छ, खानुपर्छ नि यस्तो। यो रुचाउनु पनि ठुलो कुरो होइन, कस्तो रुच्दैन नि।
अहिले भनिरहेको।
ल है, हाम्रो दाको लाइभ चलिरहेछ। हाम्रो फिस चाहिँ सकिसक्यो, सबैजनाको नेकेड भइसक्यो।
यो